आजको यस भिडियोमा हामी कक्षा 11 का सम्पूर्ण यो लङ क्वेसन चाहिँ कसरी हल गर्ने भनेर हामी हेर्छौँ है त। ल अब हामी लङ क्वेसन सिधै ढिलो नगरिकन सिधै लङ क्वेसनतिर जाउँ है त। ल सुरुमा तपाईहरुलाई के क्वेसन सोधिन्छ भन्दाखेरि यो के रे कम्प्युटर सिस्टमको ब्लकमा एक्सप्लेनेसन गर भनेर सोधिन्छ है। ल अब त्यस पछाडि हामीले यसमा एन्सर चाहिँ यसरी अलिकति फिगर बनाएर गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। र सुरुमा हामी यो कम्प्युटर सिस्टमलाई ब्लकमा डायग्रामसँग बुझ्नु है त। सुरुमा भनेको छ हाम्रो इनपुट युनिटमा छ नि। इनपुट युनिट भनेको चाहिँ के हो त भन्दाखेरि, इनपुट युनिट भनेको चाहिँ के हो त भन्दाखेरि the unit responsible for entering data and instruction into the computer system। जस्तै कि कम्प्युटर सिस्टममा चाहिँ हाम्रो डाटा इनपुट गर्नको लागि युज हुने डिभाइसहरू जस्तै माउस, किबोर्ड भइहाल्यो हैन। र अनि त्यस पछाडि अब यसको फङ्सनहरू के के छ भन्ने कुरा त हामी पछि पढिहाल्छौँ। अब त्यस पछाडि हामीले सेन्ट्रल प्रोसेसिङ युनिट हेर्नु पर्यो हैन। सेन्ट्रल प्रोसेसिङ युनिट भनेको चाहिँ के हो त भन्दाखेरि the brain of the computer that perform all the processing operation। अब यो भित्र पनि दुईटा कम्पोनेन्ट्सहरू हुन्छ क्या, के के भन्दाखेरि कन्ट्रोल युनिट र अर्को भनेको एएलयु अर्थमेटिक लोजिक युनिट। अब कन्ट्रोल युनिटले चाहिँ के गर्छ अरे भन्दाखेरि म्यानेज एन्ड कन्ट्रोल अपरेसन हैन। अनि त्यस पछाडि अर्को भनेको हाम्रो यो अर्थमेटिक लोजिक युनिटले चाहिँ जस्तै कि पर्फर्म क्यालकुलेसन एन्ड लोजिकल अपरेसनहरू चाहिँ यसले पर्फर्म गर्दो रहेछ। अब अर्को छ त्यो पछाडि भनेको हाम्रो मेमोरी युनिट भयो। मेमोरी युनिटमा के के छ भन्दाखेरि क्याच र अर्को भनेको ऱ्याम छ। ऱ्याम भन्ने बित्तिकै ऱ्यान्डम एक्सेस मेमोरी। अब सेकेन्डरी मेमोरी भनेको के त भन्दाखेरि हार्ड डिस्क र एसएसडी भइहाल्यो। अनि अर्को भनेको आउटपुट युनिट छ। आउटपुट युनिट भनेको चाहिँ के त भन्दाखेरि, आउटपुट युनिट भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो जसले कि display or the produces that process result for the user, जस्तै कि हाम्रो यहाँभित्र प्रोसेस भएको डाटाहरूलाई देखाउने। अब त्यस पछाडि हामी अर्कोतिर जाउँ है त। यसको फङ्सनहरू पनि पढ्नु पर्यो। अब सुरुमा इनपुट युनिट भनेको चाहिँ के हो त भनेर बुझौँ है त। इनपुट युनिट भन्ने बित्तिकै सुरुमा टक्क बुझिदिने, the input unit is responsible for entering data and instruction into the computer system। अरे यो चाहिँ हाम्रो इनपुट युनिट चाहिँ के रेस्पोन्सिबल हुन्छ अरे भन्दाखेरि इन्टर डाटा गर्नको लागि, जस्तै कि इनपुट डिभाइस भने जस्तै हो क्या युनिट भने पनि। अब त्यस पछाडि यहाँ चाहिँ के के हुन्छ भन्दाखेरि किबोर्ड, माउस, स्क्यानर, माइक्रोफोन हुन्छ हैन। अब त्यस पछाडि यसको फङ्सन चाहिँ के के हो त भन्दाखेरि नि सुरुमा अब हामीले फङ्सन पनि बुझ्नु पर्यो क्या इनपुट युनिटको चाहिँ। अब त्यस पछाडि के के हुन्छ अब यसको फङ्सन भन्दाखेरि acceptance raw data from the user, accept raw data from the user। जस्तै कि हामीले क्यालकुलेटरमा अथवा कम्प्युटरमा सिम्पल तरिकाले डाटाहरू हाल्छौँ, र डाटा हाल्छौँ, जस्तै कि 2 + 2 हाल्छौँ नि। 2 + 2 भने 2 र 2 भनेको चाहिँ हाम्रो र डाटा भयो भने प्लस भनेको चाहिँ अटोमेटिक अपरेसन भयो हैन। अनि त्यस पछाडि अब अर्को भनेको चाहिँ के भयो भन्दाखेरि converts it into the machine readable form। अब हामीले 2 + 2 लेखे तापनि कम्प्युटरले चाहिँ 2 नै त बुझ्दैन नि त, यसको बाइनेरी कोडमा कन्भर्ट गरेर हाल्छ। अनि अर्को भनेको के हुन्छ त भन्दाखेरि इनपुट युनिटको काम भनेको send it to the CPU for processing। अब सिपियुमा प्रोसेस गर्नको लागि पठाउँछ हैन। अब त्यस पछाडि यो भइहाल्यो। अब समरीमा बुझ्ने हो भने के अरे इनपुट युनिटले चाहिँ के गर्छ अरे भन्दाखेरि युजर र कम्प्युटर दुईजनालाई जोड्छ हैन। अब सेन्ट्रल प्रोसेसिङ युनिट, अब हामीले सेन्ट्रल प्रोसेसिङ युनिट सिपियु भन्नेको त सानैदेखि बुझेको छौँ, कन्ट्रोल युनिट अथवा सेन्ट्रल प्रोसेसिङ युनिट भन्ने बित्तिकै त ब्रेन अफ the computer भनेर बुझेको छौँ हैन, जसले चाहिँ perform all the processing operation। जस्तै कि अब यसमा कम्पोनेन्ट्सहरू के के हुन्छ भन्दाखेरि कन्ट्रोल युनिट अनि अर्थमेटिक लोजिक युनिट हुन्छ। अब फङ्सन हेर्ने हो भने के हुन्छ भन्दाखेरि यो अब यसमा चाहिँ भनेको के हुन्छ भन्दाखेरि हाम्रो इन्स्ट्रक्सनहरूलाई स्टोर गर्छ हैन। अनि त्यस पछाडि यहाँनिर के अरे युजरले दिएको क्यालकुलेसन अथवा लोजिकल डिसिजनहरू उसले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई क्यालकुलेट गर्छ। अब समरीमा बुझ्ने हो भने it process data and control the entire system। यसले चाहिँ डाटालाई प्रोसेस गर्छ र सिस्टमलाई चाहिँ कन्ट्रोल गर्छ भनेर बुझ्ने। अब कन्ट्रोल युनिट भनेको चाहिँ के त भन्दाखेरि कन्ट्रोल युनिट भन्ने बित्तिकै the control unit manage and directs the operation of all part of the computer हैन। यसमा चाहिँ के के हुन्छ अरे भन्दाखेरि कन्ट्रोल युनिटले चाहिँ हाम्रो के काम गर्छ भन्दाखेरि नि सुरु नर्मल्ली तपाईहरुले यसरी बुझ्न सक्नुहुन्छ क्या कन्ट्रोल युनिटलाई।
अब कन्ट्रोल युनिट भनेको चाहिँ के त भन्दाखेरि यो भनेको चाहिँ यस्तो यस्तो तरिकाले सोच्न सक्नुहुन्छ क्या। कन्ट्रोल युनिट भनेको चाहिँ यो चाहिँ बोस अथवा म्यानेजर हो क्या कम्प्युटरको। यसले चाहिँ के भन्छ अरे भन्दाखेरि, यसले के भन्छ भन्दाखेरि जस्तै कि यसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि सबै पार्टलाई के भन्छ भन्दाखेरि what to do, के गर्ने भनेर भन्छ, कसो गर्ने भन्छ। अनि यसले इन्स्ट्रक्सन दिने होइन, सिग्नल पठाउने सबै पार्टहरूमा काम गर्छ कन्ट्रोल युनिटले। अब अर्थमेटिकल लोजिक युनिटले चाहिँ के गर्छ भन्दाखेरि कन्ट्रोल युनिटले त कन्ट्रोल एन्ड डाइरेक्ट एभ्रिथिङ गर्छ सबैलाई। अब अर्थमेटिक लोजिक युनिटले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ नि यसले चाहिँ अर्थमेटिक जस्तै कि एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनको कुराहरू कम्पेयर गर्छ। अनि लोजिकल युनिटहरू जस्तै कि कम्पेयर गर्ने, such as greater than, less than, equal to, यिनीहरू काम गर्छ होइन। अनि यसलाई चाहिँ डाटाहरूलाई चाहिँ के अरे सर्ट टर्म अथवा टेम्पोररी के अरे टेम्पोररी डाटाहरूलाई पनि स्टोर गर्छ होइन। अब त्यस पछाडि मेमोरी युनिट। अब मेमोरी युनिट भनेको चाहिँ के त? मेमोरी युनिट भनेको चाहिँ the memory unit store data, instruction and result temporary or the permanent। यो मेमोरी युनिट भन्ने बित्तिकै मेमोरी भनेर बुझ्दा भयो क्या, जुन जहाँनिर चाहिँ टेम्पोररी पनि हुन्छ, पर्मानेन्ट हुन्छ। टेम्पोररी मतलब केही क्षणिकको लागि, पर्मानेन्ट मतलब सधैँभरिको लागि। अब दुई खालको मेमोरी हुन्छ, के के भन्दाखेरि प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरी। प्राइमेरी मेमोरी भनेको चाहिँ के त भन्दाखेरि जस्तै कि ऱ्याम होइन, क्याच, जस्तै कि फास्ट एन्ड टेम्पोररी। मतलब अब ऱ्याम र क्याच भनेको चाहिँ के हुन्छ भन्दाखेरि फास्ट, छिट्टो चल्ने होइन, अनि त्यस पछाडि केही समयको लागि, जस्तै कि तपाईँले वर्डमा काम गर्नुभयो हो भने केही समयको लागि त हुन्छ नि, तर सेभ गर्नु भएन भने त्यो हाम्रो के हुन्छ भन्दाखेरि पर्मानेन्ट हुँदैन। जस्ट केही क्षणिकको लागि लाइन गयो अथवा तपाईँले सटडाउन त्यत्तिकै गरिदिनु भयो भने त्यो हराउँछ, उठ्छ, हो त्यो कुरा। अब सेकेन्डरी मेमोरी भनेको hard disk, SSD, permanent storage हो। यहाँनिर चाहिँ एकचोटि सेभ गरिसकेपछि जस्तै कि तपाईँले वर्डमै काम गर्दा पनि सेभ गरेको चाहिँ के अरे यदि सेभ गर्नुभयो भने त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पछि पनि हेर्न सक्नुभयो नि त, त्यो हुन्छ सेकेन्डरी मेमोरीमा, जस्तै कि हार्ड डिस्क, एसएसडी भयो। अब त्यस पछाडि यसको फङ्सन हेर्ने हो भने के के छ भन्दाखेरि hold data before, during and after process, अनि supplies information to the CPU when needed। अनि यसले स्टोर गर्छ र सिपियुमा जब डाटाहरू चाहियो तब चाहिँ के गर्छ अरे भन्दाखेरि यसले पठाउँछ। जस्तै कि हाम्रो यहाँनिर पनि हेर्न सक्नुहुन्छ, प्राइमेरीमा के के छ, ऱ्याम र रोम छ भने यतापट्टि प्राइमेरीमा दुई खालको छ। अनि त्यस पछाडि सेकेन्डरीमा चाहिँ के के छ भन्दाखेरि हार्ड डिस्क, अनि त्यस पछाडि एसएसडी ड्राइभ, युएसबीहरू छ होइन। अब त्यस पछाडि अब हेरौँ है त, यहाँनिर भनेको हाम्रो के के छ त भन्दाखेरि आउटपुट डिभाइस। अब अर्को भनेको आउटपुट डिभाइस भयो। समरीमा हेर्ने हो भने यो चाहिँ स्टोर हाउस हो, कुनै कुराहरूलाई रेकर्ड राख्ने हो भइहाल्यो। अब आउटपुटमा चाहिँ के के छ त भन्दाखेरि आउटपुटमा हेर्दाखेरि चाहिँ डिफिनेसन हेरौँ है त। सुरुमा के के छ त भन्दाखेरि आउटपुट भन्ने बित्तिकै, आउटपुट युनिट भन्ने बित्तिकै आउटपुट डिभाइस बुझ्दा भयो क्या, जुनले चाहिँ हाम्रो प्रोसेस गरेको डाटाहरूलाई चाहिँ डिस्प्ले गर्छ, जस्तै कि मोनिटर, प्रिन्टर, स्पिकर भयो नि त। अब त्यस पछाडि अर्कोतिर जाउँ हामी। अब अर्को क्वेसन सोधिदिन्छ तपाईँहरूलाई, define memory, explain different type of memory, primary अथवा secondary, cache with their character and use भनेर सोधिदिन्छ। अब त्यस पछाडि प्राइमेरी मेमोरी भनेको के के त, ऱ्याम रोम भयो, अनि त्यस पछाडि अर्को सेकेन्डरी मेमोरी भनेको हार्ड डिस्क भयो होइन, अनि एसएसडी भयो, अनि अर्को भनेको क्याच मेमोरी भयो, हाई स्पिड मेमोरी भयो होइन। अब सुरुमा मेमोरीको एन्सर लेख्नु पऱ्यो क्या। मेमोरी भनेको चाहिँ के त भन्दाखेरि memory is the part of the computer system that store data and instruction, अनि त्यस पछाडि रिजल्ट, अनि त्यस पछाडि either temporary or permanent। It allows the CPU to access information quickly during processing and saving data for the future use। यो त बुझिहाल्नु भएन। मेमोरी भन्ने बित्तिकै सम्झिने क्या फोनको मेमोरी, जुनले चाहिँ हाम्रो केही क्षणिक पनि समय गर्नको लागि पनि त्यस्तो खालको पनि मेमोरी हुन्छ, अनि लङ टर्मको लागि पनि हुन्छ। टाइप अफ मेमोरीमा के के हुन्छ भन्दाखेरि ऱ्याम हुन्छ, रोम हुन्छ होइन। जस्तै कि ऱ्याम भनेको के, ऱ्यान्डम एक्सेस मेमोरी, र रोम भनेको रिड अन्ली मेमोरी। अब यसको क्यारेक्टरिस्टिक हेर्ने हो भने यो के अरे के हुन्छ भन्दाखेरि डाइरेक्टली एक्सेसेबल हुन्छ बाई the CPU, सिपियुले चाहिँ डाइरेक्ट एक्सेस गर्न सक्छ त्यहाँको, अनि fast but limited in capacity होइन। अनि अर्को भनेको के त भन्दाखेरि अब यसको युज हेर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि युज भन्दाखेरि अब मेमोरीको युज किन हुन्छ भन्दाखेरि डाटाहरूलाई स्टोर गर्ने होइन, रोमले चाहिँ स्टोर पर्मानेन्ट गर्छ अरे इन्स्ट्रक्सन लाइक अ बायोस तरिकाको। अब अर्कोतिर जाउँ है। अब सेकेन्डरी मेमोरी, अब सेकेन्डरी मेमोरीको बारेमा अलिकति बुझ्नु पऱ्यो नि त।
सेकेन्डरी मेमोरीको क्यारेक्टरिस्टिकमा चाहिँ के के हुन्छ भन्दाखेरि यो सेकेन्डरी मेमोरीमा चाहिँ हाम्रो यो भनेको चाहिँ नन भोलेटाइल हुन्छ हैन। अनि अर्को भनेको प्राइमेरी मेमोरीमा चाहिँ भोलेटाइल हुन्छ। अब त्यस पछाडि यो भनेको चाहिँ के भन्दाखेरि retain data even when power is off। यहाँनिर चाहिँ के हुन्छ अरे भन्दाखेरि पावर अफ भयो भने पनि यसले चाहिँ के अरे त्यो डाटालाई हराउन दिँदैन, ती हुन्छ। अनि large store capacity, large store capacity मतलब के हो भन्दाखेरि बट लार्ज स्टोर क्यापेसिटी मतलब के हो भन्दाखेरि but slower than primary memory, use for the long term data storage। यो अब सेकेन्डरी डाटा भनेको चाहिँ यहाँनिर चाहिँ धेरै स्पेस पनि हुन्छ होइन, तर यो यसको चाहिँ स्लो हुन्छ। अब डाटाहरू एक्सट्र्याक्ट गर्नको लागि स्लो हुन्छ। अब यसको युज चाहिँ कहाँ कहाँ हुन्छ अरे भन्दाखेरि store program file and backup permanent गर्नको लागि। अब क्याच मेमोरी भनेको चाहिँ के हो त भन्दाखेरि यो क्याच मेमोरी भनेको यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, high use data, high frequency use data। अनि त्यस पछाडि अर्को भनेको क्याच स्टोरेज, यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि फास्ट एक्सिस हुन्छ, सिपियुले चाहिँ फास्ट एक्सिस गर्न सक्छ होइन। अनि यतापट्टि मेन मेमोरीतिर पठाउनु पर्यो भने क्विक ट्रान्सफर हुन्छ। हाई यतापट्टि पनि क्यारेक्टरिस्टिकमा पनि हेर्न सकिन्छ, very high speed memory located between the CPU and RAM होइन। अनि त्यस पछाडि store frequently use data and instruction, smaller in size but faster than the RAM। अब युज भनेको चाहिँ कहाँ कहाँ भन्दाखेरि रिड्युस सिपियु एक्सिस टाइम, मतलब छिटो हुने भएपछि यसले एक्सिस टाइमलाई चाहिँ यसको एक्सिस गर्नको लागि टाइम घटाउने भयो। Improve overall performance of the computer system, अथवा यसमा अब कुनै कुरा टास्कहरू गर्नु पर्यो भयो भने के हुन्छ भन्दाखेरि छिटो काम सकिने भयो। अब अर्कोतिर जाउँ है त हामी। अब अर्को क्वेसन सोधिन्छ यो जेनेरेसन अफ कम्प्युटरमा चाहिँ, यो चाहिँ जान्नुपर्छ है। यो जेनेरेसन अफ कम्प्युटर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। यो define generation of computer, write the feature, technology use and example of all 5 generation भनेको छ। तर तपाईँहरूलाई एक्जाममा यो 5 भन्दैन होइन। मैले चाहिँ यदि यो पढ्नुभयो भने यो भिडियो हेरिसकेपछि अरू चाहिँ हेर्नु नपरोस् भनेर चाहिँ मैले त्यो एक एकवटा भन्दा सबैवटाको हालिदिएको ल। सुरु भनेको फर्स्ट जेनेरेसन कम्प्युटर कहिलेदेखि भनेको यो भनेको चाहिँ हाम्रो ठ्याक्कै हुँदैन है। 19 कुनै बुकमा अलिक धेरै गडबड पनि हुन्छ। अब यो पहिलेको एक्ज्याक्ट डाटा नभएको कारणले कुनैमा गडबड हुनसक्छ। फर्स्ट जेनेरेसन अफ कम्प्युटर कहिलेदेखि सुरु भयो अरे भन्दाखेरि 1940देखि 1956सम्म। अब यसमा चाहिँ के टेक्नोलोजी युज भएको थियो अरे भन्दाखेरि भ्याक्युम ट्युब चाहिँ युज भएको थियो मेन टेक्नोलोजी चाहिँ। अब यसको फिचर्स भनेको चाहिँ के के त भन्दाखेरि भेरी लार्ज साइज, ठुलो size, slow speed, high electricity consumption, machine language only। अब यहाँ अहिलेको जस्तो पाइथन सी प्रोग्रामिङ थिएन। अब यसको एक्जाम्पलहरू चाहिँ जानिराख्नु पऱ्यो, ENIAC, UNIVAC होइन। अनि अब second generation computer चाहिँ कहिलेदेखि सुरु भयो भन्दाखेरि 1956देखि 1963सम्म। अब टेक्नोलोजी यसमा चाहिँ के युज भयो भनेर चाहिँ यो के के टेक्नोलोजी युज भयो भनेर चाहिँ जानिराख्नुपर्छ है। अनि यसको फिचर्स जानु भने भइहाल्यो। यसमा भनेको हाम्रो के के छ भन्दाखेरि सेकेन्डको भनेको ट्रान्सिस्टर। अनि यसको फिचर्स भनेको के त भन्दाखेरि स्मलर अलिक साइज थियो compare to the first generation, अनि त्यस पछाडि फास्टर थियो फर्स्टभन्दा, अनि मोर रिलायबल थियो, अनि त्यस पछाडि रिलायबल, अनि लेस पावर कन्जप्सन थियो फर्स्टभन्दा। अनि यसमा विभिन्न एसेम्ब्ली ल्याङ्ग्वेजहरू इन्ट्रोड्युस भए होइन। अनि यसको एक्जाम्पल भनेको के त IBM 790 अनि CDC 1604, 1604 होइन। अब थर्ड जेनेरेसन कम्प्युटरमा चाहिँ के के छ त भन्दाखेरि कहिलेदेखि सुरु भयो भन्दाखेरि 1964देखि 1971सम्म। अब यसमा टेक्नोलोजी चाहिँ के युज भयो भन्दाखेरि इन्टिग्रेटेड सर्किट ICS होइन, इन्टिग्रेटेड सर्किट। अब फिचर भनेको smaller and cheaper, faster processing, अनि use of keyboard and monitor, operating system develop भयो होइन। अब यसको एक्जाम्पल भनेको IBM 360 series अनि PDP-8 होइन। अब फोर्थ जेनेरेसनको कम्प्युटर हेरौँ त, यसमा के टेक्नोलोजी युज भयो भन्दाखेरि माइक्रो प्रोसेसर युज भयो। अब यसको फिचर्स हेर्ने हो भने यो धेरै सानो थियो तर पावरफुल छ। अब जस्तै कि हामीले एक्जाम्पलको रूपमा फोनलाई पनि हेर्न सकियो होइन। अनि यसमा यसको विशेषता भनेको very small and powerful, high speed, low cost, networking होइन, अनि त्यो NGUIS, अनि त्यस पछाडि graphic user interface, portable computer होइन। एक्जाम्पल हेर्ने हो भने के के छ भन्दाखेरि IBM PC, Intel 404। अब टेक्नोलोजी अब फिफ्थ जेनेरेसन कम्प्युटरको हेरौँ है त। फिफ्थ जेनेरेसन कम्प्युटर मतलब के त भन्दाखेरि अहिले आर्टिफिसियल इन्टेलिजेन्स एआई, अनि त्यस पछाडि parallel processing, natural language process। अनि त्यस पछाडि यसको भनेको चाहिँ के के भन्दा फिचर्स भनेको focus on AI, robotics, expert system, machine learning, advance problem solving। अहिले हामी यो अलिकति पुरानो रहेछ होइन, नभए त्यस पछाडि अहिले हामीसँग यो फिफ्थ जेनेरेसनको सबै खालका टेक्नोलोजीहरू छन् कि छैन भन्दा एआईहरू भएदेखि लिएर इक्जाम्पल हेर्ने हो भने आइबिएम वाट्सन अनि गुगल एआई एसिस्टेन्ट अनि मोडर्न रोबोटिक्स होइन। अहिले हामी फिफ्थ जेनेरेसनकै युज गरिराखेको छौँ नि त। अब यहाँनिर भनेको छ अब डिफ्रेन्स बिट्विन यो प्राइमेरी र सेकेन्डरी मेमोरीको है, यो इम्पोर्टेन्ट छ। अनि एक्सप्लेन ऱ्याम र रोम भनेको छ विथ एक्जाम्पल, यो लङमा सोधिदिन्छ है। अब सुरुमा यसको डिफिनेसन जान्नु पऱ्यो। प्राइमेरी मेमोरी भन्ने बित्तिकै के हो त, सेकेन्डरी मेमोरी भनेको के त भन्दा, अब प्राइमेरी मेमोरी भनेको के हो भन्दाखेरि directly accessible by the CPU, store data temporary for the processing होइन। अनि सेकेन्डरी भनेको चाहिँ यो भनेको पर्मानेन्ट अथवा फर फर्दर युजको लागि युज हुन्छ होइन, यो भनेको चाहिँ लङ टर्मको लागि। अब स्पिड हेर्ने हो भने अब के अरे टेम्पोररी भएपछि यो अलिकति धेरै फास्ट हुन्छ अनि सानो हुने हुन्छ साइजमा। अनि उतापट्टि भनेको हाम्रो अब सेकेन्डरी मेमोरी भनेको लार्ज हुन्छ, त्यही भएर स्लो हुन्छ compare to the primary memory। अब अर्को भनेको चाहिँ के छ त प्राइमेरी को भन्दाखेरि feature mostly volatile, data loss when power off। मतलब के अरे भन्दाखेरि पावर लाइन जाने बित्तिकै के भयो, अब पावर अफ भयो भने के हुन्छ भन्दाखेरि पावर अफ भयो भने चाहिँ यसको डाटा लस हुन्छ। अनि यसको अर्को उतापट्टि सेकेन्डरी डाटाको चाहिँ नन भोलाटाइल अथवा यहाँनिर चाहिँ डाटाहरू चाहिँ के अरे यदि के अरे पावर अफ भयो भने पनि सेभ भइराखेको हुन्छ, डाटा लस हुँदैन। अब क्यापेसिटी हेर्ने हो भने यो यतापट्टि लिमिटेड स्टोरेज हुन्छ प्राइमेरीको, अनि उतापट्टि सेकेन्डरीको चाहिँ भेरी लार्ज क्यापेसिटी हुन्छ। अब इक्जाम्पल हेर्ने हो भने ऱ्याम र रोम भयो भने यतापट्टि हार्ड डिस्क, एसएसडी, अनि त्यस पछाडि सिडी, डिभिडी, पेन ड्राइभ भयो। ल अब ऱ्यामको इक्जाम्पल हेरौँ है त। अब ऱ्यामको अलिकति फिचर्सहरू जान्नु पऱ्यो। ऱ्याम र रोमको पनि हामीलाई लेख भनेको छ डिफरेन्स बिट्विन पछाडि त्यताको 4 मार्क्सको अनि यतापट्टि 4 मार्क्सको गरेर 8 मार्क्सको हो यो क्वेसन। ल सुरुमा अब ऱ्यामको बारेमा जान्नु पऱ्यो नि त। ऱ्यामको बारेमा सुरुमा जानौँ, डिफिनेसन हेर्नु पऱ्यो सुरुमा होइन। डिफिनेसनमा मतलब के त भन्दाखेरि ऱ्याम भन्ने बित्तिकै टेम्पोररी अनि volatile memory use by the CPU to store data and instruction while processing। Process गर्दाखेरि सुरुमा केही टेम्पोररी केही क्षणको लागि युज गर्दाखेरि चाहिँ रेकर्ड हुने डाटा भइहाल्यो। अब यसको फिचर्स भनेको फास्ट हुन्छ, data loss when power is off। अब टाइप अफ ऱ्याममा चाहिँ के के हुन्छ भन्दाखेरि एसऱ्याम मतलब स्ट्याटिक ऱ्याम र अर्को भनेको डिऱ्याम डाइनामिक ऱ्याम हुन्छ, दुई खालको हुन्छ। अब use flip flop faster expensive use in cache memory होइन। अब यतापट्टिको चाहिँ यसमा चाहिँ यो एसऱ्याममा चाहिँ हाम्रो क्याच मेमोरी युज हुन्छ भन्ने बित्तिकै यो फास्ट हुने भइगयो। अब फास्ट हुने बित्तिकै एक्सपेन्सिभ त भइहाल्छ। अब डिऱ्याम भन्ने बित्तिकै डाइनामिक ऱ्याम, यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अलिकति सस्तो पनि हुन्छ। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि युज क्यापेसिटर अनि त्यस पछाडि cheaper slower than the SRAM। SRAM भन्दा चाहिँ यो के हुँदो रहेछ भन्दाखेरि अलिकति सस्तो पनि पर्दो रहेछ र स्लो पनि हुँदो रहेछ होइन। अनि त्यस पछाडि यो चाहिँ use in the main memory, main मेमोरीको ठाउँमा युज हुँदो रहेछ। अब रोमको बारेमा जानौँ है त। रोम भन्ने बित्तिकै यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ पर्मानेन्ट मेमोरी हो र नन भोलाटाइल मेमोरी हो होइन। यो चाहिँ स्टोर पर्मानेन्ट इन्स्ट्रक्सन अनि त्यस पछाडि needed for booting and basic operation होइन। यसको फिचर्सहरू भने के हो भन्दाखेरि data is not loss when power is off, usually written once। एकचोटि लेखिसकेपछि यसमा चाहिँ डाटा चाहिँ लस हुँदैन होइन। अब टाइप्स अफ यो रोमको चाहिँ के के टाइप्स छ भन्दाखेरि पी रोम, अनि त्यस पछाडि इपी रोम होइन, पिआर रोम, इपी रोम, अनि त्यस पछाडि इइपी रोम, अनि त्यस पछाडि फ्ल्यास रोम। अब इआर रोम भने पी रोम भनेको चाहिँ के हो भन्दाखेरि programmable ROM, can be programize once by the user। अनि अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि जस्ट यसको बारेमा अलिकति जान्नुभयो र यसको बारेमा लेख्न सक्नुभयो भने इनफ हुन्छ। डिटेलली तपाईँहरूले चाहिँ ब्याचलर यतापट्टि बिआइटीतिर पढ्नुभयो भने यताखेरि पढ्नुपर्छ। ल अब त्यस पछाडि यो क्वेसन इम्पोर्टेन्ट छ है। यो के अरे यतापट्टि यो bus system, data bus, address bus अनि कन्ट्रोल बसको यो के अरे बस सिस्टम बसको चाहिँ बारेमा एकदमै धेरै इम्पोर्टेन्ट छ।
अब सुरुमा हामीले जान्नु पर्यो सिस्टम बस इन कम्प्युटर। अब सिस्टम बस इन कम्प्युटर भनेको के त भन्दाखेरि अब के अरे हामीले चढ्ने गाडी जस्तो होइन है। अब यो भनेको चाहिँ के हो भन्दाखेरि a system bus is a communication pathway that connect the CPU, memory and the input and output device। यो चाहिँ के हो भन्दाखेरि बस सिस्टम भनेको चाहिँ एउटा कम्युनिकेसन गर्ने पाथ हो क्या, पाथ मतलब बाटो हो होइन। That connect, त्यसले चाहिँ के कनेक्ट गरेको हुन्छ त्यहाँ चाहिँ सिपियु, मेमोरी र इनपुट आउटपुट डिभाइसहरूलाई कनेक्ट गरेको हुन्छ। जस्तै कि it transfer data, address and control signal between the components। अब यसमा कम्पोनेन्ट्सहरू हुन्छ जुन विभिन्न युज हुन्छ, जुन चाहिँ हाम्रो डाटा एक ठाउँदेखि अर्को ठाउँ पठाउनु पऱ्यो नि त। जस्तै कि अब डाटा बसले के काम गर्छ भन्दाखेरि डाटा बसले चाहिँ एक्चुअल डाटालाई चाहिँ क्यारी गरेर हाम्रो के अरे सिपियुदेखि मेमोरी अनि त्यस पछाडि आइओ डिभाइसहरूतिर पठाउँछ। अब डाइरेक्सन हेर्ने हो भने चाहिँ यहाँ के हुन्छ भन्दाखेरि data can flow both way, दुवैतिर जान्छ क्या, डाटा आउने पनि जाने पनि हुन्छ। अब यसको फङ्सन हेर्ने हो भने फङ्सनमा के छ भन्दाखेरि transfer instruction and information being process। अब प्रोसेस हुँदाखेरि डाटाहरूलाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँतिर डाटा के अरे गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि transfer instruction and information being process। अब के के इन्स्ट्रक्सन र इन्फर्मेसनलाई चाहिँ ट्रान्सफर गर्दो रहेछ डाटा प्रोसेस हुँदाखेरि। अब इक्जाम्पल हेर्ने हो भने when CPU reads a value from the memory, the data carries that value। अब अर्को हेरौँ है। अब एड्रेस बसले के काम गर्छ भन्दाखेरि एड्रेसको काम गर्छ कि कुन डाटालाई कतातिर पठाउने हो भन्ने कुरा हो। जस्तै कि carries memory address from CPU to the other component। अब सिपियुदेखि चाहिँ के गर्ने रहेछ भन्दाखेरि मेमोरी एड्रेसले चाहिँ from CPU to the other, सिपियुदेखि अरू ठाउँतिरहरूलाई चाहिँ अब यतापट्टि मेमोरी एड्रेसले चाहिँ कहाँ पुऱ्याउने भनेर लाने भयो। डाइरेक्सन हेर्ने हो भने चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि अन्ली सिपियु सेन्ड एड्रेस, यहाँनिर चाहिँ सिपियुले नै मात्रै पठाउने भयो होइन, युनिडाइरेक्सनल। अब त्यस पछाडि फङ्सन हेर्ने हो भने specifies the location in memory or the IO device when data is to be read or written। अब इक्जाम्पल हेर्ने हो भने के छ भन्दाखेरि हाम्रो सिपियु सेन्ड एड्रेस हो, त्यो एड्रेसमा to memory through the address bus to fetch data store there। अब सिपियुले चाहिँ पठाउने हो क्या, कहाँ ठाउँमा लगेर स्टोर गर्ने हो भनेर उसले चाहिँ ठाउँमा पठाइदिने हो। अब एक्जाम्पल पनि हेरिहाल्यौँ। अब त्यस पछाडि अर्को कन्ट्रोल बस। अब कन्ट्रोल बसले चाहिँ के गर्ने हो भन्दाखेरि कतिको डाटा, कति डाटा फ्लो गर्ने भन्ने कुरा चाहिँ कन्ट्रोल बसले काम गर्छ। जस्तै कि carries control signal that manage operation of the computer। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ बाई डाइरेक्सनल हुन्छ, जस्तै कि depending on the signal type होइन। यहाँ चाहिँ एकैतिर मात्रै पठाउने हो कि दुईतिर पठाउने भन्ने सिचुएसन अनुसार थाहा हुन्छ, अथवा depending on signal type, signal कस्तो छ भनेर भन्ने अनुसार काम हुन्छ। अब फङ्सन हेर्ने हो भने spends command like the read, write, clock अनि त्यस पछाडि interrupt, reset to the coordinate CPU and device। अब इक्जाम्पल हेर्ने हो भने CPU send a read signal to memory through the control bus of fetch data। अब सिपियुले चाहिँ पठाउँछ क्या, सिपियुले डाटा पठाउँछ। अब रिड गर्ने हो कि राइट गर्ने हो कि त्यसलाई रिसेट गर्ने हो कि त्यो भन्ने कुराहरू चाहिँ हाम्रो कन्ट्रोल बस मार्फत हुन्छ काम। अब अर्को भनेको हाम्रो क्वेसन छ यो एनालग र डिजिटल कम्प्युटर बिचको चाहिँ डिफ्रेन्स बिट्विन लेख्नुपर्ने। अनि त्यस पछाडि यसको चाहिँ explain the type of digital computer, micro, mini अनि त्यस पछाडि मेन फ्रेम र सुपरको चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि टाइप्सहरूलाई एक्सप्लेनेसन गर्नुपर्ने रहेछ। अब सुरुमा त डिफ्रेन्स बिट्विन लेख्नु पऱ्यो नि त, डिफ्रेन्स बिट्विन सुरुमा जानु है त। अब एनालग भनेको के हो र डिजिटल डाटा भनेको के हो? एनालग डाटा भन्ने बित्तिकै कन्टिन्युस डाटा फ्लो हुने हो, work on the continuous data signal voltage। अब डिजिटल कम्प्युटर भनेको चाहिँ के हो भन्दाखेरि work on discrete data, binary as a 0 अथवा 1सँग दुईटासँग मात्रै काम गर्छ होइन। अनि त्यस पछाडि अब हाम्रो यतापट्टि हेर्ने हो भने डाटा टाइपमा चाहिँ कन्टिन्युस भ्यालु हुन्छ भने उता चाहिँ डिस्क्रिट भ्यालु हुन्छ। अनि अब सी नम्बरमा हेर्ने हो भने अब यतापट्टिको यो कन्टिन्युस भएको हाम्रो एनालग छ नि, यो चाहिँ हाम्रो अलिक कम एकुरेट हुन्छ, लेस एकुरेट हुन्छ होइन। अनि उतापट्टिको चाहिँ हाई एकुरेट हुन्छ। अब स्पिड हेर्ने हो भने अब कन्टिन्युसको चाहिँ फास्ट हुन्छ, यतापट्टि एनालगको चाहिँ फास्टर हुन्छ फर साइन्टिफिक क्यालकुलेसन, अनि उतापट्टिको चाहिँ faster for logical and arithmetic operation। Example हेर्ने हो भने थर्मोमिटर, अनि त्यस पछाडि स्पिडोमिटर, एनालग भोल्टमिटर। अनि उतापट्टि हेर्ने हो भने ल्यापटप, डेस्कटप, स्मार्टफोन भयो इक्जाम्पल होइन। अब माइक्रो कम्प्युटरको अनि मिनी फ्रेम कम्प्युटरको हामीलाई एक्सप्लेनेसन गर भनेको छ, त्यो गरौँ हामी। सुरुमा त हामीले जान्नु पऱ्यो माइक्रो कम्प्युटर भनेको के त भन्दाखेरि माइक्रो कम्प्युटरको सुरुमा डिफिनेसन लेखिदिने। यो भनेको स्मल हुन्छ, लो कस्ट हुन्छ, computer design for the personal use, personal युजको लागि चाहिँ डिजाइन गरेको हुन्छ, लो कस्ट पनि हुन्छ, अलिकति सानो पनि हुन्छ साइजमा। फिचर्स हेर्ने हो भने सिङ्गल माइक्रो प्रोसेसर हुन्छ, लिमिटेड मेमोरी हुन्छ, युजर फ्रेन्डली हुन्छ। अब इक्जाम्पल हेर्ने हो भने personal computer, laptop, tablet, smartphone. अब मिनी कम्प्युटर भनेको चाहिँ के हुन्छ भन्दाखेरि मिड साइज कम्प्युटर हो, जुन चाहिँ पावरफुल हुन्छ माइक्रो कम्प्युटर भन्दा। फिचर्स हेर्ने हो भने सपोर्ट मल्टिपल युजर। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि धेरैजना युजरहरूले पनि एउटै यो कम्प्युटरलाई युज गर्न मिल्ने भयो, use in a small organization. Example हेर्ने हो भने पिडिपीको 11 र भ्याक्सको सिरिजहरू। अब अर्को हेरौँ है त, अर्कोमा छ मेन फ्रेम कम्प्युटर। अब मेन फ्रेम कम्प्युटरमा चाहिँ के के हुन्छ भन्दाखेरि सुरुमा यो जान्नु पर्यो। मेन फ्रेम भन्ने बित्तिकै यो लार्ज कम्प्युटर हो, सिस्टम हो, जुन चाहिँ हाम्रो बिग अर्गनाइजेसनहरूमा युज भएको हुन्छ। अब यसमा अब ठुलो हुन्छ भनेपछि अब यो ठुलो अर्गनाइजेसनमा हुन्छ भन्ने बित्तिकै यसमा के हुन्छ भन्दाखेरि हाई प्रोसेसिङ पावर हुन्छ, support 100 of user at once होइन, reliable for the bulk data processing, ठुलो ठुलो डाटा, हेभी डाटा धेरैजनाले काम गर्नुपर्ने छ भने चाहिँ यहाँनिर चाहिँ हाम्रो मेन फ्रेम कम्प्युटर युज भएको हुन्छ। अब त्यस पछाडि यसको इक्जाम्पल हेर्ने हो भने आइबिएमको जेड सिरिज है, हो यिनीहरू हो। अब त्यस पछाडि अब सुपर कम्प्युटर भन्ने बित्तिकै सुपर शब्दमै सुपर भन्ने बित्तिकै पावरफुल हुन्छ। यसको डिफिनेसन हेर्नु पर्दाखेरि मोस्ट पावरफुल कम्प्युटर हो, design for the complex scientific and the engineering टास्कको लागि युज हुन्छ। अब फिचर्स हेर्ने हो भने एक्सट्रिमली हाई स्पिड हुन्छ, प्यारालल प्रोसेसिङ हुन्छ, handle trillion of the calculation per speed होइन, पर सेकेन्ड। अनि एक्जाम्पल हेर्ने हो भने के के छ त भन्दाखेरि क्रेक सुपर कम्प्युटर्स अथवा विभिन्न यस्ता कम्प्युटर। ल अब अर्को इम्पोर्टेन्ट क्वेसन भनेको what is computer architecture, explain the function of ALU, CU and register in a CPU with a block diagram भनेर सोध्छ है। यस्तो क्वेसन सोध्यो भने के लेख्ने भन्दाखेरि कम्प्युटर आर्किटेक्चरको बारेमा त सुरुमा लेख्नु पर्यो। अब कम्प्युटर आर्किटेक्चर भनेको चाहिँ के त सुरुमा त्यो जान्नु पर्यो। त्यसको लागि हामी सुरुमा हेरौँ है त। Computer architecture refers to the design and organization of the computer system component, especially the CPU, memory and input and output device. अब कम्प्युटर आर्किटेक्चर भनेकै कम्प्युटर बन्नको लागि त्यहाँ चाहिने विभिन्न सरसामग्रीहरू भइहाल्यो होइन, एउटा कम्प्युटर फुल्ली डिजाइन हुनको लागि। अनि it define how this part interact to execute instruction efficiently. अब त्यहाँनिर हामीले हाल्ने इन्स्ट्रक्सनहरू सम्बन्धी यिनीहरूले कसरी काम गर्छ त होइन, त्यही कुरा चाहिँ इन्टरेक्ट कसरी गर्छ भन्ने कुराहरू नै कम्प्युटर आर्किटेक्चरमा पर्छन्। अब यसमा भनेको के के युज हुन्छ भन्दाखेरि arithmetic logic unit, ALU। Arithmetic logic unit भन्ने बित्तिकै यहाँनिर चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि अर्थमेटिक अपरेसनहरू चाहिँ काम गर्छ, जस्तै कि डिभिजन, एडिसन, सब्ट्र्याक्सनको काम गर्छ। अनि अर्को लोजिकल युनिटहरू जस्तै कि हाम्रो भनेको एन्ड गेट, अर गेट र नट गेटहरू लाएर कम्पेरिजन गर्छ। अनि अब यसमा भनेको चाहिँ एउटा के गर्छ भन्दाखेरि act as a calculator of the CPU। अनि अब अर्को क्वेसन, अब अरू हेरौँ है त यसको यो त। ल अब हामीले उतापट्टि त हाम्रो के एएलयुको पढ्यौँ। अब यहाँनिर भनेको यहाँनिर लेखेको रहन्छ, यो भनेको चाहिँ कन्ट्रोल युनिटको है त। यसले चाहिँ के गर्छ कन्ट्रोल युनिटले भन्दाखेरि direct the flow of data and instruction inside the CPU। अनि अर्को भनेको interpret the instruction from the memory and tell ALU, register and IO device that to what to do होइन, के गर्ने भन्ने कुराहरू, ट्राफिक कन्ट्रोल गर्नेहरू काम कसले गर्ने भयो भन्दाखेरि यतापट्टि हाम्रो कन्ट्रोल युनिटले नै गर्ने भयो। कन्ट्रोल युनिटले चाहिँ ओभरअल सबैलाई के अरे कन्ट्रोल गर्ने भयो। अनि work like a traffic controller ensuring proper sequence of operation। अब रेजिस्टरको काम चाहिँ के हो भन्दाखेरि रेजिस्टर भनेको चाहिँ के हो त भन्ने कुरा सुरुमा बुझ्नु पर्यो। रेजिस्टर भनेको स्मल हुन्छ, हाई स्पिड स्टोरेज हो, लोकेसन इनसाइड the CPU भित्र हुन्छ होइन। अनि त्यस पछाडि यो भनेको चाहिँ टेम्पोररी डाटाहरूलाई होल्ड गर्छ। अनि त्यस पछाडि instruction and addressing during the processing। यसको टाइप भनेको चाहिँ एकुमुलेटर, अनि स्टोर इन्टरमिडिएट रिजल्ट। अनि त्यो अर्को भनेको अर्को के छ भन्दाखेरि insulation resistor, insulator resistor, अनि प्रोग्राम काउन्टर, अनि अर्को भनेको जेनरल पर्पोज रेजिस्टर, यिनीहरू छन्। अब त्यस पछाडि अर्को क्वेसन तपाईँहरूलाई सोध्न सक्छ, explain the application area field that use of computers in the modern life, education, health, business, कहाँ कहाँ युज हुन्छ भन्ने कुराहरू छ। यहाँनिर भनेको एप्लिकेसन अफ कम्प्युटर कहाँ कहाँ हुन्छ भन्दाखेरि जस्तै कि स्कुलमा हुन्छ, जस्तै कि हामीले इ लर्निङ गर्नको लागि, अनलाइन इलेक्ट्रोनिक लर्निङ गर्नको लागि, अनलाइन क्लासेस, डिजिटल लाइब्रेरी भयो। अनि अर्को भनेको नोटहरू बनाउनको लागि, जस्तै कि यहाँनिर हामीले माइक्रोसफ्ट वर्ड, पावर पोइन्टहरूदेखि लिएर विभिन्न ठाउँमा हामीले नोट्सहरू बनाउन सक्यो, जस्तै कि प्रेजेन्टेसन भयो होइन। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि कहाँ युज हुन्छ भन्दा जस्तै कि स्मार्ट क्लासरुम भयो, online exam, YouTube education channel भयो होइन। अनि अब हेल्थमा पनि हुन्छ, कहाँ कहाँ हुन्छ भन्दाखेरि एजुकेसनमा भयो, हेल्थमा भयो होइन। अब हेल्थमा के के गर्नको लागि भयो भन्दाखेरि हस्पिटल म्यानेजमेन्ट गर्नको लागि, जस्तै कि हाम्रो पेसेन्टहरूको रेकर्ड राख्नको लागि होइन, support medical imaging, x-ray भयो, अनि त्यस पछाडि एमआरआई भयो, सिटी स्क्यान भयो होइन। अनि अब अर्को भनेको कहाँ कहाँ हुन्छ भन्दाखेरि बिजनेसमा हुन्छ, साइन्स एन्ड रिसर्चमा हुन्छ, गभर्मेन्ट एन्ड डिफेन्समा हुन्छ, कम्युनिकेसनमा हुन्छ, इन्टरटेनमेन्टमा हुन्छ। अब अर्को तपाईँहरूलाई क्वेसन सोध्न सक्ने भनेको what is RAM, रोम, अनि explain list and explain the type of ROM, PR ROM, EP ROM। यो त अघि पनि मैले भनिदिइसकेको छ है, यो रोमको त अघि पनि मैले एक्सप्लेनेसन गरिदिइराखेको छु, यो भनिराख्नु पर्दैन होला। ल अब अर्को क्वेसनतिर जाउँ, explain the difference between the hardware and software, अनि explain the type of software with example भन्ने क्वेसन चाहिँ रहेछ है, यहाँ चाहिँ छ। ल अब त्यस पछाडि सुरुमा हार्डवेयर भनेको के त भन्दाखेरि physically components of the computer system, physical component जस्तै कि हामीले हातैले छुन सक्ने होइन। अनि अर्को भनेको टेन्जिबल, मतलब हामीले मजाले छुन सक्ने। अनि अर्को can be touch. अनि अर्को इक्जाम्पल भनेको के के हुन्छ भन्दाखेरि सिपियु, मोनिटर, किबोर्ड, प्रिन्टर भयो। अनि can not work without software, dependency पनि हुन्छ। डिपेन्डेन्सी भनेको चाहिँ हाम्रो सफ्टवेयरसँग डिपेन्ड हुन्छ। अनि त्यस पछाडि अब सफ्टवेयरको चाहिँ के के छ त विशेषता भन्दाखेरि set of program instruction that run on hardware। यो भनेको चाहिँ एउटा सेट अफ प्रोग्राम हो क्या। जस्तै कि तपाईँहरूले सफ्टवेयर भन्ने बित्तिकै जस्तै कि मानौँ यही पावर पोइन्ट सम्झिनुभयो अथवा पावर पोइन्ट अथवा कुनै के अरे यसो वर्ड सम्झिनु भने यो भनेको एउटा प्रोग्राम लेखेको सफ्टवेयर नै हो होइन। अनि यो भनेको इन्टेन्जिबल हुन्छ, देखिँदैन नि त, हामीले छुन सकिँदैन, देखिन देखिन्छ तर छुन सकिँदैन। अनि इक्जाम्पल हेर्ने हो भने Windows OS, Microsoft Word, Photoshop। अनि यसको यो चल्नको लागि यसको डिपेन्डेन्सी चाहिँ हार्डवेयर चाहिन्छ। अब यसमा भनेको हाम्रो टाइप्स अफ सफ्टवेयर भनेको के के हुन्छ भन्दाखेरि सिस्टम सफ्टवेयर, अनि एप्लिकेसन सफ्टवेयर र प्रोग्रामिङ सफ्टवेयर भयो। अब सिस्टम सफ्टवेयर भनेको चाहिँ के हो भन्दाखेरि सिस्टम सफ्टवेयरले चाहिँ software that manage and control the hardware making it usable। अब इक्जाम्पल हेर्ने हो भने system, operating system, utility software। अनि अर्को भनेको के के छ भन्दाखेरि एप्लिकेसन सफ्टवेयर भनेको के के भन्दाखेरि software design to perform the specific task for user, जस्तै कि Microsoft Word, word processing, एक्सलमा होइन, अनि फोटोसप, अनि अर्को भनेको भिएलसी, मिडिया प्लेयर। अनि त्यस पछाडि अर्को भनेको प्रोग्रामिङ सफ्टवेयर जस्तै कि कम्पाइलर, अनि त्यस पछाडि इन्टरप्रेटर्स, अनि त्यस पछाडि प्रोग्रामिङ इन्टरप्रेटर, अनि त्यस पछाडि आइडी, भिजुअल स्टुडियो। अब त्यस पछाडि यसले चाहिँ के के काम गर्छ भन्दाखेरि provide environment for writing, testing and debugging program। ल यति नै जान्नुपर्छ। तपाईँहरूको लङ क्वेसनमा सोध्न सक्ने प्रश्न समथिङ I think 11 नम्बरको क्वेसनमा सोध्छ होला यो, 11 कि कति यतापट्टि भनेको तपाईँहरूलाई सुरुमा भनेको 1 देखि 9 सम्म भनेको चाहिँ यतापट्टि सर्ट क्वेसन सोध्छ। अनि त्यस पछाडि अर्को भनेको 10देखि, I think 10देखि चाहिँ सोध्छ होला तपाईँहरूलाई, 10देखि नै सोध्छ। 10देखि चाहिँ 9सम्म तपाईँहरूलाई सोध्छ सर्ट एमसिक्यू क्वेसन, 10देखि यतापट्टि 14सम्म सर्ट क्वेसन र 15 नम्बरमा चाहिँ तपाईँहरूलाई यो क्वेसन सोध्छ है। यी मैले दिएको यो 10वटा क्वेसनहरू सोध्न सक्छ। अनि अर्को भनेको हाम्रो 16 नम्बरको क्वेसनमा भनेको चाहिँ यतापट्टि एउटा भनेको प्रोग्रामिङबाट अथवा यो गेटहरूको बारेमा, यो के अरे एन्ड गेट, अर गेट, XOR, होइन, XOR अनि त्यसपछि XNOR गेटहरू चाहिँ सोध्छ है त। ल, यिनीहरू छन्। भिडियो मन पर्यो भने सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिराख्नुहोस् र अर्को भिडियो के सम्बन्धी चाहियो तपाईँहरू कमेन्ट गर्नुहोस्, हामी त्यो अनुसार काम गरेर भिडियो लिएर आउँछौँ है त। हस्, आजलाई यति नै गरौँ।